नेपाल प्रहरी जवान पदको लिखित परीक्षा 2081 को तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। यदि भिडियो लामो भए पनि भिडियोमा सबै जानकारी हुनेछ, जस्तै नेपाली रचना, अंग्रेजी, गणित, सामान्य ज्ञान, प्रहरी सेवा र आईक्यू सम्बन्धी सम्पूर्ण सम्भावित प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। तपाईहरुले अन्तिमसम्म हेरेर वा सुनेर साथ दिनुहोला। अब भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकमा रहेका बेललाई अलमा क्लिक गरी हामीसँग जोड्नुहोला वा केही गुनासा भएमा कमेन्ट गर्नुहोला। अब भिडियो सुरु गर। अब प्रश्नतिर लागौं। खण्ड कमा वस्तुगत प्रश्न 40 मार्कमा सोध्ने गरिन्छ, एक एक मार्कको हुन्छ, 40 मार्कमा सोधिन्छ। अब पहिलो प्रश्नतिर लागौं। नेपाल प्रहरीको आदर्श वाक्य के हो? यसको सही उत्तर ए हुन्छ, सत्य सेवा सुरक्षणम। त्यसैगरी प्रश्न नम्बर 2, तलका मध्ये कुन अधिकार प्रहरी कर्मचारीको हुँदैन? ए सार्वजनिक स्थानमा प्रवेश गर्न, बी निजी पत्र खोल्ने, सी अपराधीलाई पक्राउ गर्ने र डी शान्ति कायम गर्ने। यसको सही उत्तर निजी पत्र खोल्ने, बी नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 3, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को मुख्य कार्य के हो? ए ट्राफिक व्यवस्थापन, बी गस्ती गर्ने, सी जटिल अपराधहरूको अनुसन्धान गर्ने र डी विपद व्यवस्थापन गर्ने। यसको सही उत्तर भनेको सी उत्तर रहेको छ, जटिल अपराधको अनुसन्धान गर्ने। त्यसैगरी प्रश्न नम्बर 4, नेपाल प्रहरीको साइबर ब्युरो कहाँ अवस्थित छ? A Pokhara, B Biratnagar, C Kathmandu, D Lalitpur. यसको सही उत्तर भनेको सी रहेको छ, काठमाडौँ। त्यसैगरी प्रश्न नम्बर 5, प्रहरी सहायक निरीक्षक पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता के हो? A SEE, B +2, C स्नातक। यसको सही उत्तर भनेको बी प्लस हुनु पर्यो, अझै +2 हुनु पर्यो, क्लियर हुनु पर्यो। बी नम्बर उत्तर सही छ यसको। त्यसैगरी प्रश्न नम्बर 6, नेपाल प्रहरीको सामुदायिक प्रहरी साझेदारी मुख्य उद्देश्य के हो? ए अपराध अनुसन्धान, बी नागरिक र प्रहरी बीचको सम्बन्ध सुदृढ गर्ने, सी ट्राफिक व्यवस्थापन र डी विपद व्यवस्थापन। यसको सही उत्तर भनेको बी रहेको छ, नागरिक र प्रहरी बीचको सम्बन्ध सुदृढ गर्ने। त्यसैगरी प्रश्न नम्बर 7, तलका मध्ये कुन कार्य प्रहरीको विशेष कार्यमा पर्दैन? ए विपद व्यवस्थापन, बी विमान उडाउने, सी विशेष सुरक्षा प्रदान गर्ने र डी अनुसन्धान गर्ने। यसको सही उत्तर भनेको बी रहेको छ, विमान उडाउने। त्यसैगरी प्रश्न नम्बर 8, प्रहरीको महिला तथा बालबालिकाका सेवा निर्देशालयको नम्बर कुन हो? ए 101, बी 104, सी 100 र डी 103। यसको सही उत्तर भनेको 104, बी नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 9, तलका मध्ये कुन चाहिँ सडकमा अस्पताल क्षेत्र जनाउँछ? यसको सही उत्तर ए रहेको छ, त्रिभुजभित्र एम्बुलेन्स, ए नम्बर उत्तर सही छ। अब अर्को प्रश्नतिर लागौं। प्रश्न नम्बर 10, नेपालको राष्ट्रिय जनावर कुन हो? तपाईहरुले यसको कमेन्टमा गएर कमेन्ट गर्नुहोला, आएन भने मैले कमेन्ट मार्फत यसको उत्तर दिनेछु। त्यसैगरी प्रश्न नम्बर 11, तलका मध्ये कुन प्राणी पानी र जमिन दुवै ठाउँमा बस्न सक्छ? ए माछा, बी सर्प, सी भ्यागुता र डी चमेरो। यसको सही उत्तर भनेको भ्यागुता हो, सी नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 12, विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको साक्षरता दर कति प्रतिशत रहेको छ? यसको सही उत्तर भनेको 65.9%, क नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 13, अन्नपूर्ण हिमाल नेपालको कुन जिल्लामा पर्छ? A Manang, B Mustang, C Kaski र डी माथिका सबै। यो सबै हुन्छ, माथिका सबै, डी नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 14, बाइबल कुन धर्मसँग सम्बन्धित छ? क हिन्दू, ख क्रिश्चियन, ग यहुदी र घ जैन। यसको सही उत्तर भनेको क्रिश्चियनसँग सम्बन्धित छ, ख नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 15, नेपालमा स्थानीय तहको पहिलो निर्वाचन कहिले भएको थियो? यसको सही उत्तर भनेको ग रहेको छ, विक्रम सम्वत 2074 मा, ग नम्बर उत्तर सही छ, 2074 सालमा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 16, प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिर कुन जिल्लामा पर्छ? ए क ताप्लेजुङ, ख पाँचथर, ग इलाम र घ तेह्रथुम। यसको सही उत्तर भनेको ताप्लेजुङ हुन्छ, क नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 17, बाह्रसिंहेको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? क शुक्लाफाँट, ख चितवन र ग लामटाङ। यसको सही उत्तर भनेको क हुन्छ, शुक्लाफाँट हुन्छ। क नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 18, 2 नम्बर प्रदेशको नाम के नामाकरण गरियो? क प्रदेश नम्बर 1, ख मधेस प्रदेश, ग गण्डकी प्रदेश र घ कर्णाली प्रदेश। यसको सही उत्तर भनेको मधेस प्रदेश हुन्छ। ख नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 19 तिर लागौँ। नेपालमा कतिवटा पारिस्थितिक क्षेत्रहरू पाइन्छ? यसको सही उत्तर भनेको 3वटा हुन्छ। क नम्बर उत्तर सही रहेको छ। त्यसैगरी प्रश्न नम्बर 20, नेपालमा तलका मध्ये कुन चाहिँ सबैभन्दा लामो छ नदी? लामो नदी कुन हो सबैभन्दा नेपालको? नेपालमा तलका मध्ये कुन नदी सबैभन्दा लामो छ? यसको सही उत्तर कर्णाली रहेको छ। ग नम्बर उत्तर सही छ। यसको सही उत्तर भनेको ग रहेको छ, कर्णाली। त्यसैगरी प्रश्न नम्बर 21, नेपालको कुन क्षेत्रमा इलायची उत्पादन बढी हुन्छ? यसको सही उत्तर भनेको पहाड क्षेत्रमा। ख नम्बर उत्तर सही छ। यसको सही उत्तर भनेको ख पहाड क्षेत्रमा। त्यसैगरी प्रश्न नम्बर 22, सिस्ने हिमाल कुन जिल्लामा पर्छ? यसको सही उत्तर भनेको तपाईहरुले कमेन्ट गर्नुहोला कुन हुन्छ भनेर 22 को यो चारवटा अप्सन मध्ये। त्यसैगरी प्रश्न नम्बर 23 तिर लागौँ। नेपालमा तलका मध्ये कुन चाहिँ उपमहानगरपालिका हो? क जनकपुर, ख पोखरा, ग भक्तपुर, भरतपुर र घ ललितपुर। यसको सही उत्तर भनेको क रहेको छ, जनकपुर रहेको छ। क नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 24, नेपालको संविधानमा मौलिक हक कतिवटा छन्? क 31वटा, ख 33वटा, ग 35वटा र घ 37वटा। यसको सही उत्तर भनेको क रहेको छ, 31वटा मौलिक हक रहेका छन्, 31वटा। क नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 25, नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? यसको सही उत्तर भनेको क रहेको छ, भक्तपुर। त्यसैगरी प्रश्न नम्बर 26, नेपालमा तलका मध्ये कुन चाहिँ संरक्षित स्तनधारी जीव होइन? क पाटेबाघ, ख गैडा, ग बदेल र घ हात्ती। यसको सही उत्तर भनेको बदेल हुन्छ। ग नम्बर उत्तर होइन। त्यसैगरी प्रश्न नम्बर 27, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? यसको सही उत्तर भनेको बीपी कोइराला हुन्छ। ग नम्बर उत्तर सही छ। यसको सही उत्तर भनेको बीपी कोइराला हो। त्यसैगरी प्रश्न नम्बर 28, घण्टाकर्ण नाच तलका कुन समुदायसँग सम्बन्धित छ? क थारू, ख गुरुङ र ग तामाङ र घ नेवार। यसको सही उत्तर भनेको घ नेवारसँग सम्बन्धित छ। घ नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 29, किराँत धर्मसँग सम्बन्धित खययङ्गवा कुन जिल्लामा पर्छ? क धनकुटा, ख सङ्खुवा सभा, ग भोजपुर र घ सोलुखुम्बु। यसको सही उत्तर भनेको सङ्खुवा सभा। ख नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 30, विक्रम सम्वत 2078 विक्रम सम्वत 2068 को जनगणना अनुसार तलका मध्ये कुन जातिको जनसङ्ख्या कम छ? यसको सही उत्तर भनेको कुसुन्डा हुन्छ। डी नम्बर उत्तर सही छ। यसको सही उत्तर भनेको डी हुन्छ, कुसुन्डा। त्यसैगरी प्रश्न नम्बर 31, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? क फेवा ताल, ख रारा ताल, ग फक्सुन्डो ताल र घ तिल्चो ताल। यसको सही उत्तर भनेको फक्सुन्डो ताल हुन्छ। ग नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 32, दिएको क्रम अनुसार प्रश्न चिन्ह रहेको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ? ZY, what, VW, UT र SR अनि QP भनेको उल्टो अक्षर छ। ZY, V अनि W, यसको के हुन्छ? यसको सही उत्तर भनेको WX हुन्छ। बी सी नम्बर उत्तर सही छ। यो सबै उल्टो क्रम छ। ZY, ZY पछि के हुन्छ? WX, WX पछि के हुन्छ? VW र UT, SR, QP उल्टोमा छ। त्यसैगरी प्रश्न नम्बर 33, दिएको विभिन्न शब्दहरूमध्ये कुनै न कुनै रूपमा रहेको फरक विकल्प छान्नुहोस्। फरक विकल्प कुन हो भनेर छान्नु पर्ने। गुलाब, चमेली, सूर्यमुखी र आलु। यसको सही उत्तर भनेको आलु रहेको छ। आलु भनेको जमिन मुनि फल्छ, जमिन मुनि, अनि अरू भनेको सबै फुलहरू छन्, त्यसै कारणले आलु फरक छ। डी नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 34, एकजना व्यक्ति आफू उभिएको ठाउँबाट सिधा पश्चिम 2 पश्चिम 5 किलोमिटर हिँडेर दायाँ मोड्छ, झन्डै 10 किलोमिटर हिँडेपछि बायाँ मोड्छ, मोडेर 3 किलोमिटर हिँड्छ, फेरि बायाँतर्फ मोड्छ र 12 किलोमिटर हिँडेर अडिन्छ। अहिले त्यो व्यक्ति सुरुको स्थानको सिधा लाइन भन्दा कति दूरीले दक्षिण पुगेको छ?
यसको सही उत्तर म पहिला नै बनाएर राखिसकेको छु। यसको सही उत्तर भनेको 2 हुन्छ, 2 किलोमिटर। ए नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 35, यदि लाइनलाई MJPQ code गरिन्छ भने FLOWER कोडले के बुझाउँछ भनेको एक एक स्टेप अगाडि बढ्दै गएको छ। अब तपाईहरुले यसको कमेन्ट गर्नुहोला के हुन्छ सही उत्तर भनेको, 35 को सही उत्तर के हुन्छ भनेर कमेन्ट गर्नुहोला। एक एक स्टेप बढ्दै गएको छ। त्यसैगरी प्रश्न नम्बर 36, 121 is to 11 double is to 144 भनेको 11 को स्क्वायर छ 121 भनेको यसको सही उत्तर 12 को स्क्वायर 144 हुन्छ। बी नम्बर उत्तर सही छ। यसको सही उत्तर भनेको बी रहेको छ 36 को। त्यसैगरी प्रश्न नम्बर 37, दिएका विकल्पहरूमध्ये समूहमा नमिल्ने विकल्प कुन हो? ए घरको कोठा, बी पुस्तकको पाना, सी सहरको सडक र डी फुलको फल। यसको सही उत्तर भनेको डी रहेको छ, फुलको फल हुन्छ। डी नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 38, दक्षिणतिर फर्केर हिँडिरहेको व्यक्ति 3 पटक बायाँ र 1 पटक दायाँ दिशातर्फ मोडेर हिँड्छ भने त्यो व्यक्ति कुन दिशातर्फ फर्केर हिँडिरहेको होला? यसको सही उत्तर के हुन्छ? ए नम्बर उत्तर सही छ। यसको सही उत्तर भनेको पूर्व हुन्छ। ए नम्बर उत्तर सही छ। त्यसैगरी प्रश्न नम्बर 39, कलमको लेखन भए जस्तै सुईको के हुन्छ? यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर भनेको ए रहेको छ, सिलाई। त्यसैगरी प्रश्न नम्बर 40 मा तलका शब्दहरूलाई अर्थपूर्ण क्रममा मिलाउनुहोस् भन्दैछ। यसको सही उत्तर भनेको 1मा बिउ, 2मा फल, 3मा बिरुवा र 4मा फुल र 5मा रुख रहेको छ भनेको यसको क्रम अनुसार मिलाउनु पर्नेछ। अनि क्रम अनुसार मिलाउँदाखेरि सबभन्दा पहिला के हुन्छ? 1मा भनेको बिउ, बिउ पछि के हुन्छ? बिरुवा हुन्छ, बिरुवा पछि के हुन्छ? फुल हुन्छ, फुल पछि के हुन्छ? रुख हुन्छ, रुख पछि के हुन्छ? फल हुन्छ। ए नम्बर उत्तर यसको सही उत्तर रहेको छ। अब नेपालीको प्रश्नतिर लागौँ। खण्ड खमा विषयगत सोधिन्छ भनेको नेपालीको प्रश्नतिर लागौँ। 1 नम्बरमा के भन्दैछ? तल दिएको दुई शीर्षक मध्ये कुनै एक विषयमा कम्तीमा 100 शब्द नघटाई निबन्ध लेख्नु पर्नेछ। मित्रताको महत्व लेख्नु पर्नेछ 100 शब्दमा। तपाईहरुले मैले पढेर सुनाइदिन्छु है, यस्तो खालले लेख्नु पर्छ। मित्रता जीवनको अनमोल उपहार हो। असल मित्रहरूले र हाम्रो जीवनमा सकारात्मक प्रभाव पार्छन्। तिनीहरूले हामीलाई समर्थन, हौसला र खुसी प्रदान गर्छ। मित्रताले हामीलाई एक्लोपनबाट बचाउँछ र हामीलाई बलियो बनाउँछ। मित्रहरूले हामीलाई नयाँ कुरा सिक्न र अनुभव गर्न मद्दत गर्छ। उनीहरूले हाम्रो जीवनलाई रमाइलो र अर्थपूर्ण बनाउँछन्। असल मित्रता विश्वास र सम्मान र इमान्दारीमा आधारित हुन्छ। असल मित्रहरूले हामीलाई सधैँ सहयोग गर्छ र हामीलाई सही मार्गमा डोर्याउँछ। मित्रताले हाम्रो मानसिक स्वास्थ्यलाई पनि राम्रो बनाउँछ। मित्रताहरूले हामीलाई तनाव कम गर्न र खुसी रहन मद्दत गर्छ। कठिन समयमा मित्रहरूले हामीलाई साथ दिन्छ र हामीलाई अगाडि बढ्न मद्दत गर्छ। अब ख नम्बरमा फेरि भन्दैछ, हाम्रो सांस्कृतिक भन्ने शब्दमा 100वटा शब्दमा निबन्ध लेख्नु पर्नेछ। यस्तो लेख्नु होला स्क्रिनमा देखाए अनुसारको। नेपाल एक बहुसांस्कृतिक देश हो। यहाँ विभिन्न जात जाति, धर्म र परम्पराहरू छन्। हाम्रो संस्कृतिले हाम्रो पहिचान र गौरवलाई प्रतिनिधित्व गर्छ। हाम्रो संस्कृतिमा अतिथि देवो भवको भावना छ, जसले हामीलाई आगन्तुकहरूको सम्मान गर्न सिकाउँछ। हाम्रो संस्कृतिमा चाडपर्वहरू, नृत्य, सङ्गीत, कला र साहित्यले महत्त्वपूर्ण भूमिका खेल्छन्। हाम्रो संस्कृतिले हामीलाई प्रकृतिसँग सम्बन्धलाई महत्त्व दिन सक्छ। हाम्रो संस्कृतिले हामीलाई परिवार र समुदायको महत्त्वलाई बुझ्न मद्दत गर्छ। हाम्रो संस्कृतिले हामीलाई सहनशीलता र एकताको महत्त्वपूर्ण सिकाउँछ। हाम्रो संस्कृतिले हाम्रो जीवनशैलीलाई समृद्ध बनाउँछ र हामीलाई एकताबद्ध राख्छ। यसै अनुसारले स्क्रिनमा देखाए अनुसारले तपाईहरुले 100 वार्डमा सोधियो भने लेख्नु होला निबन्ध। त्यसैगरी अब अर्को प्रश्नमा 2 नम्बरमा मुस्ताङ जिल्ला लोमाथाङ गाउँपालिका वार्ड नम्बर 3 मा रहेको श्री हिमालयन माध्यमिक विद्यालयको कक्षा 8 मा अध्ययनरत छात्रा प्रतिमा गुरुङले विद्यालयको शैक्षिक भ्रमणमा सहभागी हुनको लागि 2 दिन बिदा लिनलाई उक्त विद्यालय समक्ष पेश गर्न निवेदनको नमुना तयार गर्नुहोस्। निवेदन लेख्नु पर्नेछ। सबभन्दा पहिला कसलाई लेख्नुपर्छ त्यसको सम्बोधन गर्नुहोला, अनि माथि मिति लेख्नुहोला, अनि त्यसपछि विषय लेख्नुहोला। के विषय छ भनेको शैक्षिक भ्रमण सहभागी हुन बिदा माग गरेको निवेदन, अनि बीचमा आफ्नो कुराहरूलाई पस्ट्याउनु होला। मैले एकचोटि पढिदिन्छु, तपाईहरुले यसै अनुसारले लेख्नु होला। श्री प्रधानाध्यापक ज्यू, हिमालयन माध्यमिक विद्यालय लोमनाथाङ गाउँपालिका वार्ड नम्बर 3 मुस्ताङमा, अनि विषय भनेको शैक्षिक भ्रमणमा सहभागी हुन बिदा माग गरेको निवेदन महोदय लेख्नु। अनि म प्रतिमा गुरुङ यस विद्यालयको कक्षा 8 मा अध्ययनरत छात्रा हुँ। यस निवेदन मार्फत म विद्यालयद्वारा आयोजना गरिएको शैक्षिक भ्रमणमा सहभागी हुनका लागि 2 दिनको बिदा माग्न चाहन्छु। शैक्षिक भ्रमण हाम्रो पाठ्यक्रमसँग सम्बन्धित र ज्ञानवर्धक हुने कुरा विषयबाट जानकारी भएको छ। यस भ्रमणमा सहभागी भई मैले ऐतिहासिक, सांस्कृतिक र भौगोलिक महत्वका ठाउँहरूको अवलोकन गर्न अवसर पाउनेछु, जसले मेरो शैक्षिक ज्ञानमा वृद्धि गर्नेछ। भ्रमणको समयमा म विद्यालयको नियम अनुसार अनुशासित भएर सहभागी हुनेछु। भ्रमणको लागि आवश्यक पर्ने सम्पूर्ण तयारीहरू पुरा गरिसकेको छु। अत मलाई 2080 दसमा महिना 28 र 2080 दसमा महिना 29 गते 2 दिनको बिदा स्वीकृत गरी भ्रमण सहभागी गर्न अनुमति प्रदान गरी दिनुहुन हार्दिक अनुरोध गर्दैछु। अनि लास्टमा आफ्नो नाम लेख्नुहोला। अब त्यसै गरी प्रश्न नम्बर 3 मा लागौँ। तलका मध्ये तलका शब्दहरूको अर्थ लेख्नु पर्नेछ। त्यसै गरी प्रश्न नम्बर 3 तलका शब्दहरूको अर्थ लेख्नु पर्नेछ। क नम्बरमा प्रयास, कोसिस, उद्यम र ख नम्बरमा वातावरणको परिवेश र परिस्थिति हुन्छ। त्यसै गरी 4 नम्बरमा कारक भनेको के हो, कुनै एउटा उदाहरण दिनुहोस्। कारक भनेको वाक्यमा नाम वा सर्वनामको क्रियासँग सम्बन्ध बुझाउने शब्द हो। उदाहरण भनेको रामले भात खायो। अब 5 नम्बरतिर लागौँ। तलका वाक्यलाई शुद्ध गरी लेख्नु पर्नेछ। तिमीहरूले राम्रो नृत्य गर्यौ। यसको सही उत्तर तल स्क्रिनमा दिएको छ, यसै अनुसारले लेख्नु होला। खमा उनीहरू घर जाँदैछन्, उनीहरू घर जाँदैछन् हुन्छ भनेर। अब त्यसै गरी प्रश्न नम्बर 6 मा तल दिएका शब्दहरूको उल्टो शब्द निकाल्नुहोस्। आगमन प्रस्थान हुन्छ, खमा शान्तिको अशान्ति हुन्छ। त्यसै गरी प्रश्न नम्बर 7 तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुपर्नेछ। अब जिज्ञासा, रमेश नयाँ कुराहरू जान्नका लागि सिधै जिज्ञासा, सधैँ जिज्ञासा हुन्छ। फेरि सुन्नुहोला, रमेश नयाँ कुरा जान्नको लागि सधैँ जिज्ञासु हुन्छ। त्यसै ख नम्बरमा सुन्दरको नेपाल एक सुन्दर देश हो। अब त्यसै गरी अब इङ्ग्लिसको प्रश्नतिर लागौँ। 8 नम्बरमा translate English to Nepali and Nepali to English भन्दैछ। 3 मार्कमा सोध्ने गरिन्छ। एमा she is reading a book, उनी किताब पढ्दैछिन्। बीमा we are playing football, हामी फुटबल खेल्दैछौँ। र सीमा म शिक्षक हुँ, I am a teacher. त्यसै गरी प्रश्न नम्बर 9 मा write the meaning of the following word, 3 मार्कमा सोध्ने गरिन्छ, मिनिङ लेख्नु पर्नेछ। ओनेस्ट इमान्दार, बीमा नेसेसरी आवश्यक, एचिभ प्राप्त गर्नु सी नम्बरको। त्यसै गरी प्रश्न number 10, change the following word singular to plural, plural to singular. Plural भए सिङ्गुलर गर्नुपर्नेछ र एक वचन भए बहुवचन र बहुवचन भए एक वचन गर्नुपर्नेछ। A child children, B foot feet, सीमा माइसको माउस हुन्छ। त्यसै गरी प्रश्न number 11, complete the following word spelling, spelling complete गर्नुपर्नेछ। एमा के हुन्छ? SMILE smile हुन्छ। बीमा MU.S.C छ म्युजिक हुन्छ, MUSIC। अनि सीमा यसको सही उत्तर के हुन्छ? एलिफेन्ट हुन्छ, सी नम्बरको उत्तर। त्यसै गरी अब 12 नम्बरमा हेरौँ, एडजेक्टिभ, एडजेक्टिभ भनेको के हो? ब्युटिफुल हो र रन भर्ब हो र इन भनेको प्रिपोजिसन हो। त्यसै गरी प्रश्न नम्बर अब गणितको प्रश्नतिर लागौँ, जोड गर्नुपर्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ स्क्रिनमा दिएको अनुसारले यस्तो गर्नुपर्छ, तपाईहरुलाई थाहा नै होला। योमा किन टाइम पास गर्यो, बरु अगाडितिर घटाउ अनि सोध्छ 14 मार्कमा, 14 नम्बरमा। त्यसै गरी समाधान गरेर राखिदिएछु। अनि 15 नम्बरमा भनेको गुणन गर्नुहोस् सोध्छ। त्यसै गरी अब 15 पछि 16 नम्बरमा भाग गर्नुहोस् सोध्छ। भाग तपाईहरुलाई थाहा नै छ, मैले राखिदिएछु, हेर्न सक्नुहुन्छ। 72लाई 6ले भाग गर्नुपर्नेछ, 12 छक 72, 12 उत्तर भयो। अनि बीमा 7ले भाग गर्नुपर्नेछ, 7ले भाग गर्दा कति हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला कमेन्टमा गएर। त्यसै गरी 17 नम्बरमा तलको अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेख्नु पर्नेछ। 60लाई तल लेखिदिएछु, उत्तर 60 हुन्छ। त्यसै गरी बीमा 8333 लेखिदिएछु, तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 18मा 84वटा स्याउ 6 जनाले बराबर बाँडेर लिँदा हरेकले कति पटक कतिवटा पाए भनेको भाग गर्नुपर्छ। 84 भागे 6 गर्दाखेरि 14वटा, 14 6 84 हुन्छ। 14 14वटा बराबर भाग बाँडेर खाना पायो। अनि त्यसै गरी अब 18 नम्बरमा लागौँ, सरल गर्नुपर्नेछ। 6 प्लस 4 माइनस 3 इन्टु 5, सबभन्दा पहिला गुणनको काम गर्नु र 6 प्लस 4 माइनस 15 हुन्छ। त्यसै गरी 10 माइनस 15 हुन्छ अनि माइनस यसको सही उत्तर माइनस 5 हुन्छ सही उत्तर। त्यसै गरी अब प्रश्न नम्बर 12मा लागौँ, एक दर्जन कलमलाई रु 84 पर्छ भने 8वटा कलमलाई कति पर्छ समाधान गर्नुपर्नेछ। एक दर्जन इक्वल टु 12, एक दर्जनमा कतिवटा हुन्छ 12वटा हुन्छ। त्यसै गरी 12वटा कलमको मूल्य 84 छ भने एकवटा कलमको मूल्य निकाल्नलाई 84 भागे 12 गर्दा 7 हुन्छ। यसको अब 8वटा कलमको मूल्य निकाल्नु पर्नेछ र 8 इन्टु 7 गर्दाखेरि 8 7 56, 56 उत्तर भनेको सही उत्तर भनेको 56 हुन्छ। तपाईहरुले हेर्न सक्नु, यो अनुसारले फर्मेट अनुसारले बनाउनु होला, बढी मार्क पाउन सक्नुहुन्छ हजुरले। त्यसै गरी प्रश्न नम्बर 21, रामसँग रु 925 थियो, उसको बुवाले रु यति दिँदा उसँग अब जम्मा कति रु हुन्छ भनेको दुईटैको जोडेर लेख्नु पर्नेछ। दुईटैलाई जोड्दाखेरि 1603 आयो यसको सही उत्तर। त्यसै गरी प्रश्न नम्बर 22, रु 600मा एउटा घडी किनेर 850मा बेच्दा उसलाई कति नाफा वा नोक्सान हुन्छ भनेको एसपी भनेको कति हो 850, 850मा बेच्दा किनेको मूल्य भनेको 850 माइनस क्रय मूल्य किनेको मूल्य भनेको 600, त्यसलाई नाफा भयो भनेको 250। यस्तो तरिकाले हजुरले बनाउनु होला।